हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि कुरा गर्छौँ।
कुलमान घिसिङको त केही पनि बाँकी रहेन र जो बाहिर आएको छ त्यो सत्य पनि हो। होला कोही कुलमानका पछि लागेर पेटभित्र कनिका हाल्न पाएका होलान्, उनी कराउँछन् होला। अब अमेरिकनहरूले एउटा पोस्टर बनाइदिए थिए, सेलिब्रिटी, उज्यालो नेपाल सेलिब्रिटी। तर तपाईहरू अनुमान गर्नुहोस्, कुलमानको पक्षमा माओवादी जस्तो भ्रष्ट जत्था, देशको सबैभन्दा नाङ्गो लुटेरा, सडक छाप चप्पलेबाट खरबपति भएका अपराधीहरू, लुटेराहरू, उनको सबैभन्दा ठुलो बचाउ थियो कुलमान। कुलमानकै निम्ति उनी धेरै लडे थिए, जस्तो जागिर तलमाथि पानी दौरानमा सरुवा बढुवा जिम्मेवारी दिने खोज्ने कुरामा। त माओवादी कुलमानको पक्षमा त्यसरी किन भिड्यो? के चाहिँ सुशासनको निम्ति, सदाचारको निम्ति होइन। माओवादीको साह्रै ठुलो पार्टनर थिए नि, लुटका पार्टनर। माओवादीका घरमा गाडीमा पैसा हालेर पठाउने मान्छे नै हुन्, कोही सदाचारी थिएनन्।
यो मान्छे हो भरत दाहाल। यो मान्छे पूर्व माओवादी हो। प्रचण्डले हग्ला र खाउला भनेर पछाडि लागेको मान्छे। प्रचण्डले आफ्नो गुसम्म नदिएपछि यसले पार्टी छोडेर अहिले स्वतन्त्रका नाममा बसेको छ। तर स्वतन्त्र भन्छ भन्नलाई स्वतन्त्र मान्छे होइन, यो राजावादी मान्छे हो। पछिल्लो समय कुलमान घिसिङको पछाडि यसरी लागेको छ यो मान्छे, म अचम्म परेको छु, के चाहिँ दुश्मनी रहेछ जस्तो लाग्छ क्या मलाई, हैन? माओवादीलाई चाहिँ ट्रकका ट्रक पैसा दिने मान्छे भएको थियो यो। यसले यति धेरै अपचलन गरेको छ पैसा, यति धेरै भ्रष्टाचार गरेको छ, त्यसको हिसाब छैन भनेर भनेको छ क्या मान्छेले। अनि अर्को कुरा, विदेशीको एजेन्ट हो रे, अमेरिकाको एजेन्ट हो रे, एमसिसी यसले पास गरेको हो रे। अरे यार, एमसिसी पास गर्ने मान्छेहरू त सडकमा खुलेआम हिँडेको छ त। गगन थापा भयो, योगेश भट्टराई भयो, रामकुमारी झाँक्रीहरूको त्यो हेरेको छैन? एउटा इन्टरभ्यू देखाएको छैन त्यहाँ? छाती फुलाएर भनेका छन् उनीहरूले, एमसिसी पास हामीले गरेको भनेर। जति बेला एमसिसी पास भयो त्यति बेला कुलमान घिसिङ न मन्त्री थियो, न संसद थियो, न प्रधानमन्त्री थियो, न अर्थमन्त्री थियो, न ऊर्जा मन्त्री थियो। ऊ त एउटा विद्युत प्राधिकरणको कर्मचारी थियो यार। अनि त्यो कर्मचारीले एमसिसी पास यसले गरेको भनेर कोही मान्छेले पत्याउँछ यार? साँच्चै भन्नुपर्दा अहिले तपाईँले हेर्नुभयो भने कुलमान घिसिङ जतिको काम कुनै पनि मन्त्रीले गरेको छैन। यसपालिको सरकारको सबैभन्दा उत्कृष्ट मन्त्रीका रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। त्यस्तो राम्रो काम गरिराख्नु भएको छ, होइन? कसैले गर्न नसकेको काम मजाले गरिराख्नु भएको छ। अस्ति हेर्नुहोस् न, तपाईँको सिस्टोलमा फोहोर फाल्ने समस्या आयो, त्यो फोहोर फाल्न नदिएको पनि पुराना दलका मान्छेहरूले त्यो राजनीतिकरण गरेर त्यो गरेको थियो, त्यहाँ पनि कुरा मिलाउनु भयो। यहाँ तपाईँको मेलेन्चनको खानेपानी बन्द गरिदियो, त्यहाँ आफै गएर फिल्डमै गएर काम गर्नुभएको छ। बर्खायाममा बाढी पहिरोले गर्दाखेरि सडकहरू छेद विच्छेद भए, विभिन्न ठाउँमा आफै पुगेर चाहिँ निर्देशन दिनुभयो, आफूले निरीक्षण गरेर आउनुभयो। फिल्डमा गएर काम गर्ने मन्त्री भनेको अहिले कुलमान घिसिङ मात्र देखिरहेछ। अब त्यस्तो काम गर्ने मान्छेलाई कहिले मतियार भनेको छ, कहिले विदेशीको एजेन्ट भनेको छ, कहिले यो भनेको छ, कहिले के भनेको छ, बिना कारणको गाली गरेर बसेको छ यो मान्छे। एउटा कुरा, अरू सबैलाई विदेशीको एजेन्ट भन्ने मान्छेले तिमी कुन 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 देशबाट परिचालित मान्छे हो तिमी पनि? मैले अहिलेसम्म देखेको भरत दाहालले यो नेपाली जनताहरूले विश्वास गरेका मान्छेहरूलाई कुन चाहिँ मान्छेलाई राम्रो भनेको छ ल भन्नुहोस् त? रवि लामिछाने पनि विदेशीको एजेन्ट रे, कुलमान घिसिङ पनि विदेशीको एजेन्ट रे, होइन? तपाईँको महावीर पुन पनि विदेशीको एजेन्ट रे, सन्दुक रोहित पनि विदेशीको एजेन्ट रे, होइन? अनि तपाईँको बालेन शाहलाई त झन् लुसिफर भनिहाले यिनीहरूले, होइन? अनि कुन चाहिँ मान्छे चाहिँ राम्रो छ त यो देशमा भने क्या? सबै विदेशीको एजेन्ट मात्रै? कुनै बेला माओवादीमा हुँदाखेरि त माओवादी जतिको पार्टी अर्को पार्टी छैन भनेर भन्ने मुख पनि तिम्रो त्यही मुख हो क्या। आज कुन मुखले माओवादीलाई चाहिँ दोष लाउँदैछौ तिमीले? के चाहिँ गिदीमा चाहिँ के चाहिँ भर्या छ जस्तो लाग्छ क्या तिमीहरूको? कमसेकम तिमीहरू जस्तो मान्छेले, एउटा नाम कलिएको मान्छेले चाहिँ होइन, जे पायो त्यो चाहिँ नबोल न यार। अलिकति भ्युजको लागि, अलिकति चाहिँ तपाईँको युट्युब च्यानल ग्रोको लागि जे पायो त्यही चाहिँ नबोल भन्छु क्या म चाहिँ। विरोधै गर्नु छ भने यो देशमा यो देश सकाउने नेताहरू छन् नि, जसले अरबौं अरब पैसा भ्रष्टाचार गरेर विदेशमा राखेको छ, ती मान्छेको बारेमा रिसर्च गरेर भिडियो बनाऊ न। हुने कुरा त गर, कमसेकम पत्याउने खालको कुरा गर न यार। कहिले यो देशै सकिन्छ विदेशी, एउटा छिमेकीले आफूसँग जोडिएको अर्काको जग्गा त नियन्त्रणमा लिन सक्दैन भने यो त देशको कुरा हो यार, त्यति सजिलै जान्छ देश। नेपालमा डर त्रास अफवाह फैलाउनुमा एक नम्बर भन्छु क्या म यो मान्छेलाई चाहिँ। खालि विदेशीहरू आउँछ भन्छ, विदेशी आइसक्यो भन्छ। अस्ति हुँदा हुँदा बजाङको कहाँ उसमा चाहिँ अमेरिकन सेना बसिसक्यो भनेर दिइरहेको थियो हावातालमा। जे पाए त्यही बोलेको छ, जे पाए त्यही भनेको छ, जे पाए त्यही गरेको छ यार। के चाहिँ अचम्म लाग्दो कुरा क्या। कमसेकम एउटा नेपालको राजनीतिक विश्लेषक भनेर चिनिएको मान्छेले यो प्रकारको दुष्प्रचार चाहिँ नगर क्या तिमीहरू। भरत दाहालले यो देशको लागि के चाहिँ गरेको छ त? अरू सबैलाई विदेशी देख्ने मान्छे आफू चाहिँ कुन देशबाट परिचालित मान्छे हो त्यो पनि भन्नु पर्यो नि त। हावातालमा विदेशीको कुरा मात्रै गरेको छ, एजेन्टको कुरा मात्रै गरेको छ, आफू चाहिँ चोखिन खोजिरहेछ फेरि। मलाई त के लाग्छ भने तिमी चाहिँ बरु विदेशीको एजेन्ट होला जस्तो लागेको छ मलाई। कुनै बेला कम्युनिस्ट पार्टीको समर्थक थियो, कम्युनिस्टको गाथा गाउँथ्यो, कुनै बेला माओवादीमा आयो माओवादीका गाथा गाउँथ्यो। अहिले चाहिँ अब ए म त स्वतन्त्र भएँ यहाँ त्यहाँ होइन भनेर राजनीतिक विश्लेषक भनेर आफूलाई उ गरेको छ। अनि बोल्ने बेलामा चाहिँ ए खेदो खन्या छ। माओवादी कत्रो ठुलो विरोध गरे क्या। अनि पहिला त त्यही माओवादी प्रचण्डहरूको गु खान्छु भनेर गयो दिल्लीमा। माओवादीका मान्छेहरूले जस्तो सुकै नराम्रो काम गर्दा पनि कानमा बोकेर हिँडेको थियो त कुनै बेला तिमीले के खान गरेको थियो चाहिँ? अरू कुरा त त्यस्तै हो होइन। सन्दुक रोहित, महावीर पुन दाई, कुलमान घिसिङ दाई, यिनीहरू चाहिँ विदेशीको एजेन्ट हो, रवि लामिछाने विदेशीको एजेन्ट हो भन्दाखेरि साह्रो रिस उठ्छ क्या। यो देश अरू आएर बनाइदिँदैन, यो देश हामीले नै बनाउनुपर्छ, हाम्रै नेपालका मान्छेले बनाउनुपर्छ होइन। यो देशमा हामी सबै मिल्यो भने न देश बलियो हुने भन्ने खालको कुरा गर न कहिलेकाहीँ त। खालि यो देशलाई बर्बाद बनाउने, मान्छेलाई बर्बाद बनाउने, केही गर्छन् होला भनेर सोचेका मान्छेहरूलाई बदनाम गराउने कामभन्दा बाहेक केही पनि गरेको छैन। कमसेकम यो देशको लागि बोलेर भए पनि सहयोग गर्नुहोस् क्या। यो देश फुटाउने कुरा होइन, जोड्ने कुरा गर्नुहोस् न। देशमा विध्वंस गर्ने कुरा होइन, निर्माण गर्ने कुरा गर्नुहोस् न। तपाईँलाई हामी सपोर्ट गर्छौँ। तपाईँले के भन्नुभएको छ भने यो भिडियोमा कुलमान घिसिङबाट कनिका खाएकाहरूले चाहिँ विरोध गर्छन्, गाली गर्छन् भन्नुभएको थियो। म चाहिँ एटलिस्ट म चाहिँ त्यस्तो मान्छे होइन। हेर्नुहोस्, मैले कुलमान घिसिङलाई नजिकबाट चिने पनि छैन, उहाँले मलाई चिने पनि छैन। एउटा कुरा के हो भने यथार्थ कुरा बोल्नुपर्छ। सत्य भन्ने कुरा जहिले पनि घाम जस्तै हुन्छ। हेर्नुहोस्, तपाईँले जतिसुकै रात पार्न खोजे पनि त्यो एक न एक दिन आउँछ बाहिर। आजको दिनमा यो देशमा आफ्नो बुद्धि विवेकले काम गर्न सक्ने मान्छे भनेको हर्क साम्पाङ र कुलमान घिसिङ भन्दा अर्को मैले देखाएको छुइनँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। Thank you for watching.